पैसा खोजिदेऊ। मजदुर एकता जिन्दाबाद, श्रमिक एकता जिन्दाबाद, मजदुर एकता जिन्दाबाद, श्रमिक एकता जिन्दाबाद। मालिकलाई बैठकमा बोलाइदेऊ, मालिकलाई बैठकमा बोलाइदेऊ, पिएफको पैसा खोजिदेऊ, ग्रेच्युटी पैसा खोजिदेऊ, हाम्रो तलब खोजिदेऊ, हाम्रो तलब खोजिदेऊ। मजदुर एकता जिन्दाबाद, श्रमिक एकता जिन्दाबाद। आन्दोलनको कारण जेएलसीले मिटिङ बोलाएको थियो, त्रिपक्षीय मिटिङ, र मिटिङभित्र पनि जेएलसीको चेयरबाट यही कुरा आयो कि लङ्भ्यू चिया बगानको श्रमिकहरूले एसपीयुको जुन आन्दोलन थियो त्यो आन्दोलनमा सक्रियता सहभागिता देखाएर त्यो श्रमिकहरूको एकताले गर्दा आजको मिटिङ हामीले डाकेको हो भनेर जेएलसीले उसको चेयरबाट पनि एड्रेस गरिसकेको छ यो आन्दोलनलाई। त्यसले गर्दाखेरि सातौं दिनको आन्दोलनपछि सरकार पक्षलाई हामीले यो जनाउन सफल भयौँ कि लङ्भ्यूको चिया बगान डिस्टर्ब छ, यहाँको श्रमिकहरूले तलब पाएको छैन, यहाँको श्रमिकहरूले दैनिक हाजिरा पाएको छैन, यहाँको रिटायर श्रमिकहरूले ग्रेच्युटी पाएका छैनन्, बकाया राशिहरूको करोडौँ रुपियाँ ड्यू छ भन्ने कुरा हामीले सरकारको कानमा पुर्याइसक्यौँ। सरकार जानकार छ यो विषयहरूदेखि, तर यहाँ अटेरी देखिरहेको छ भने मालिक र कम्पनी पक्ष अटेरी देखिरहेको छ। सरकारले मालिकलाई आऊ भनेर मालिकको नाममा, गोविन्दगढको नाममा चिठी काटेको छ र पनि त्यो मालिकले त्यो चिठीलाई पत्तो दिएन। सरकारभन्दा शक्तिशाली छवि मालिकले देखाइरहेको छ। त्यसले गर्दाखेरि त्यो मिटिङबाट सबै प्रतिनिधिहरूले, सबै युनियनको प्रतिनिधिहरूले वकआउट गरेका थिए। मालिक बिनाको मिटिङ हामी बस्दैनौँ भनेर आधा बीचबाट वकआउट गरेका थिए। तर त्यो मिटिङ वकआउट गर्न साथ हामीले तल नै के एनाउन्स गरेका थियौँ, अब हाम्रो जुन सातौं दिनमा हामीले रोकेका थियौँ आन्दोलन, स्थगित गरेका थियौँ आन्दोलन, त्यो स्थगित फेरि तीव्र हुन्छ भनेर हामीले फेरि हिजोबाट धरना र जुलुसको यो कार्यक्रमलाई सक्रिय बनाएका छौँ। धरना र जुलुस हुँदाहुँदै पनि हामी बगानको सुरक्षाका लागि सिरियस छौँ। बगानको विकास र फ्याक्ट्रीको उन्नतिको लागि हाम्रो दायित्व हो, हाम्रो श्रमिकहरूको दायित्व हो भनेर धरना सँगसँगै पत्ती टिप्ने काम पनि चलिरहेको छ, बगानको अरू अरू काम पनि चलिरहेको छ। हामी बगान बन्द गर्ने पक्षमा छैनौँ। हामी कुनै पनि अवस्थामा यो इन्डस्ट्रीलाई नोक्सान पार्ने पक्षमा छैनौँ। हामीलाई नै नोक्सान हो इन्डस्ट्री बन्द हुनु भनेको, बगान बन्द हुनु भनेको हाम्रो नोक्सान हो, त्यति हामी सचेत छौँ। त्यसले गर्दाखेरि बगान बन्द होला के होला भन्ने कुराहरू जसले पनि गर्छ या मालिक पक्षबाट गर्छ भने त्यसको दायित्व मालिक हुन्छ, मालिक। यदि आज यो बगान जङ्गल भइरहेको छ भने त्यसको दायित्व मालिक हो, मालिक। मालिकले अडाउ खटाउ गर्नु पर्थ्यो। प्रडक्सन बढाउनुको लागि बगान सफा हुनुपर्छ। कहाँ कहाँ बगानमा प्रडक्सन निक्लिन्छ मालिकलाई थाहा छ या म्यानेजमेन्टलाई थाहा छ। यदि बगान बिग्रिरहेको छ भने, बगान खराब स्थितिमा गइरहेको छ भने त्यो श्रमिकहरूको दायित्व होइन, त्यो मालिक र म्यानेजमेन्टको दायित्व हो, त्यो कम्पनीको दायित्व हो। त्यसले गर्दाखेरि आज जहाँबाट पनि बगान बन्दको प्रश्न आउँछ या बगान बन्दको कुराहरू आइरहेको छ भने त्यो कुरा सोझै हामीले मालिकलाई सोध्नुपर्छ, किनभने बगान बन्दको दायित्व मालिकको हुन्छ, श्रमिकको कहिले पनि हुँदैन। भारतको श्रमिक आन्दोलनको इतिहासमा यो डाटा स्पष्ट रूपले छ। जति पनि इन्डस्ट्रीहरू बन्द भए, केवल यो लङ्भ्यूको कमान मात्र बन्द भयो भने हाम्रो कानमा परिरहेको छ, तर दार्जिलिङ पहाडमा नै आज तमाम बगानहरू बन्द अवस्थामा रहेको छ। पेसोक हाल्सा हिजो अस्ति मात्र बन्द भयो, अम्बोटेक कमानको स्थिति त्यो छ, पानीघट्टाको स्थिति आज त्यस्तै भएर गइरहेको छ। त्यसको दायित्व कतै पनि श्रमिकहरू होइन। त्यसको दायित्व भनेको मालिकको केयरलेसपन, मालिकको अत्याचार र म्यानेजमेन्टको लापरवाहीले गर्दाखेरि स्थिति यो भइरहेको छ। त्यसले गर्दाखेरि बगान बन्दको दायित्व श्रमिकको होइन भन्ने चाहिँ हामी यहाँबाट घोषणा गर्न चाहन्छौँ।